दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5132 परीक्षणमा 230 जना पुरुष र 182 जना महिला गरी 412 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,63,605 पुगेको छ। यी मध्ये हालसम्म 2,56,644 जना संक्रमण मुक्त भएका छन्। हाल 5,058 जना सक्रिय संक्रमित रहेका छन् भने 1,903 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 483 जना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन बुझाउनु भएको छ। नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम उहाँले सो प्रतिवेदन बुझाउनु भएको हो। नेपालको संविधानको भाग 4 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयनका सम्बन्धमा गरेका काम तथा प्राप्त उपलब्धि सम्बन्धी धारा 53 बमोजिमको वार्षिक प्रतिवेदन एवं नेपाल सरकारले गरेका प्रमुख कार्यको विवरण प्रतिवेदन समावेश गरिएको छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय सम्मान, सुशासन र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राखी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा यस वर्ष विभिन्न महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। लोकतन्त्रका सबै आधारभूत विशेषता सहितको समाजवाद उन्मुख परिपूर्ण लोकतन्त्रको अभ्यास र विकास हुँदै गएको छ। जनता नै राज्य शक्तिका स्रोत हुन् भन्ने मान्यता सही अर्थमा स्थापित भएको छ। नागरिकका मौलिक हक एवं सामाजिक न्याय सुनिश्चित गर्न जारी भएका कानुनहरू कार्यान्वयनमा ल्याइएको छ, प्रतिवेदनमा भनिएको छ। सुगौली सन्धि एवं ऐतिहासिक तथ्य र प्रमाणका आधारमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश भएको नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा प्रकाशन गरिएको छ। संघीय संसदको सर्वसम्मतिबाट नेपालको संविधानको दोस्रो संशोधन गरी नेपालको अध्यावधिक नक्सा र निशान छाप समेत तदनुरूप परिवर्तन गरी प्रयोगमा ल्याइएको भनेर भनिएको छ। सोही आर्थिक वर्षमा नेपालको आफ्नै जनशक्तिद्वारा पहिलो पटक सगरमाथाको उचाइ मापन गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गरी काम अगाडि बढाइएको छ। विभिन्न व्यक्ति र संस्थाद्वारा अतिक्रमित सयौं बिघा जग्गा नेपाल सरकारका नाममा फिर्ता ल्याइएको पनि उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन विरुद्ध सडक आन्दोलनमा उत्रिएको नेकपा प्रचण्ड माधव समूहले बिहिबार नयाँ बानेश्वरमा नागरिक समाजका अगुवाहरूसँग अन्तर्क्रिया कार्यक्रम राखेको थियो। कार्यक्रमको मूल उद्देश्य थियो प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सबैलाई गोलबद्ध गर्ने र विघटित प्रतिनिधि सभा पुनर्स्थापित गर्न दबाब सृजना गर्ने। मूल उद्देश्यमा आयोजक सफल नै भयो भन्न सकिन्छ, किनकि कार्यक्रममा धारणा राख्ने सबैले ओलीको कदम विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता औँल्याए र संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिए। प्रचण्ड माधव समूहका शीर्षस्थ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायत थिए। छलफलमा नागरिक समाजका तर्फबाट कृष्ण पहाडी, नारायण वाग्ले, रमेश विष्ट, कपिल श्रेष्ठ, हरिहर दाहाल, दमननाथ ढुङ्गाना, दिपेन्द्र बहादुर छेत्री, लीलामणि पौडेल लगायतले धारणा राख्नुभयो। उनीहरूले प्रचण्ड माधव नेपाल समूहमाथि पनि कडा प्रश्न गरेका छन्। पूर्व सभामुख ढुङ्गानाले भने ओली तानाशाह बन्नुमा प्रचण्ड माधव नेपालहरू पनि जिम्मेवार रहेको बताउनुभयो। ब्यानरमा लेखिएको थियो, प्रतिनिधि सभा विघटनको असंवैधानिक र प्रतिगामी कदम विरुद्ध नागरिक समाजसँग अन्तर्क्रिया। बायाँ सिरानमा हँसिया हथौडा र दायाँमा सूर्य चिन्ह भएको ब्यानरमा नेपाल कम्युनिस्ट पार्टी नेकपा लेखिएको थियो। मानवाधिकारवादी कपिल श्रेष्ठले भन्नुभयो, म आफूलाई असहज महसुस गरिरहेको छु। ब्यानरमा प्रयोग भएको रङ यस्तो नभइदिएको भए हुन्थ्यो। सूर्य चिन्ह र हँसिया हथौडा किन राखेको? सबैलाई सहज हुने ब्यानर प्रयोग गरेको भए मैले सहजता महसुस गर्न सक्ने थिएँ, उहाँले भन्नुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले धारणा राख्ने क्रममा पटक पटक आफू पार्टीको मञ्चमा सहभागी नभएको बताउनुभयो। ब्यानरतर्फ हेर्दै ढुङ्गानाले भन्नुभयो, म कुनै पार्टीको मञ्चमा आएको होइन। म प्रजातन्त्र पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने एउटा राष्ट्रिय मञ्चमा आएको हुँ। सबैको धारणा सुनेपछि जवाब दिँदै नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले साझा ब्यानरमा आन्दोलन गर्न तयार रहेको बताउनुभयो।
प्रचण्ड माधव समूहले केपी ओलीलाई संसदीय दलको नेता र पार्टी अध्यक्षबाट हटाएको छ, तर सचिवालयमा उहाँ हुनुहुन्छ। मानव अधिकार र शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले प्रश्न गर्नुभयो, तपाईहरुको दोहोरो मापदण्ड किन? केपी ओली प्रतिगामी, तानाशाह, निरङ्कुश भन्ने अनि पार्टी सचिवालयमा राखिराख्ने? उहाँले प्रधानमन्त्री ओली लगायत 8-10 जना नेतालाई पार्टी सदस्यबाटै हटाउने हिम्मत गर्न प्रचण्ड माधव समूहलाई सुझाव समेत दिनुभएको छ। नागरिक समाजका अगुवाहरूले गरेको चर्को चोटिलो प्रश्न थियो, प्रचण्ड नेपाल ओली पथमा जान्नन् भन्ने के ग्यारेन्टी? पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रतिनिधि सभा पुनर्स्थापना हुँदैमा सबै समाधान नहुने भन्दै फेरि यस्तो नहुने ग्यारेन्टी समेत खोज्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नभई ओली प्रवृत्ति अहिलेको समस्या भएको बताउनुभयो। नागरिक समाजका अगुवाहरूसँग बिहिबार भएको अन्तर्क्रियामा नेता नेपालले प्रधानमन्त्री केपी ओलीको तौर तरिकामा चित्त नबुझेपछि नै आफैले संसदमा देश डुब्न लाग्यो भनेर बोलेको स्मरण गर्नुभयो। त्यही बोले बापत आफूलाई खेदेको भन्दै उहाँले कार्यशैली सुधारका लागि पार्टीमा आवाज उठाएको बताउनुभयो। कोरोना लगायतका जनताका मुद्दाहरूमा पार्टीभित्र विवाद बहस गर्न खोज्दा छलफल नै नगरेपछि आफूहरूको केही नलागेको उहाँको भनाइ छ। फरक मत राख्नेहरूलाई बाँकी नराख्ने र गणेशहरू मात्र खोज्ने ओलीको त्यही प्रवृत्तिलाई चित्रण गरेर आफूले बाबा प्रवृत्ति भनेको पूर्व प्रधानमन्त्री नेपालले बताउनुभयो। केपी ओली होइन, ओली प्रवृत्ति पार्टीभित्र र बाहिर सबैका लागि समस्या भएको भन्दै उहाँले भन्नुभयो, यो निरङ्कुश तानाशाही प्रवृत्ति हो। यो प्रवृत्तिले लोकतन्त्रमाथि धावा बोलेको छ, संस्थागत प्रणालीमाथि धावा बोलेको छ, संविधानमाथि धावा बोलेको छ, नेपालको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईले संसद 3 महिनाभित्र पुनर्स्थापित हुने दावी गर्नुभएको छ। बिहिबार पोखरामा आयोजित कास्कीका जनवर्गीय संगठनको कार्यकर्ता भेलामा बोल्दै उहाँले संसद बिउतन पहिलाको जस्तो लामो समय नलाग्ने दावी गर्नुभयो। 2017 सालको संसद विघटनलाई फर्काउन 30 वर्ष लाग्यो, 2060-61 सालको संसद फर्काउन 3 वर्ष लाग्यो। अहिले जुन संसद विघटन भएको छ त्यसलाई फर्काउन 30 वर्ष 3 वर्ष होइन बढीमा 3 महिना लाग्छ उहाँले भन्नुभयो। आफूले बिना आधार नबोलेको नेता भट्टराईले बताउनुभयो, तर ती आधार के हुन् भन्ने उहाँले खुलाउनु भएन। उहाँले लामो समय नबितेको भन्दै प्रधानमन्त्री ओलीलाई गल्ती महसुस गरेर फर्कन सुझाव दिनुभयो। समय बितेको छैन, अहिले फर्किनुहोस्, 2-3 वर्षपछि फर्कँदा समयले तपाईँलाई साथ दिँदैन उहाँले भन्नुभयो। निर्वाचन आयोगले दल सम्बन्धी व्यवस्था अनुसार आफूहरूलाई चुनाव चिन्ह सूर्य दिनेमा आफू ढुक्क रहेको पनि नेता भट्टराईले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 2072 सालमै राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी 99 बुँदे अवधारणा पत्र र कार्ययोजनाबाटै लोडसेडिङ हटेको दोहोर्याएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले तत्कालीन अवस्थामा मुलुकमा रहेको ऊर्जा सङ्कटलाई तत्कालीन तथा दीर्घकालीन रूपमा समाधान गरी समृद्धिमा योगदान पुर्याउन विक्रमसम्म 2072 सालमै राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी 99 बुँदे अवधारणा पत्र र कार्ययोजना निर्माण भएको बताइएको छ। सो कार्ययोजनामा एक वर्षभित्रै ऊर्जा सङ्कट निवारण गर्ने उद्देश्य राखिएकोमा सो अनुरूप ऊर्जा विकास गर्न विभिन्न नीति रणनीतिहरू निर्माण तथा प्रभावकारी कार्यान्वयन भई लोडसेडिङ अन्त्य भएको छ। कसैले पनि हस्ताक्षर नगरी जारी गरिएको मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय केही सञ्चार माध्यमहरूबाट योजनाबद्ध रूपमा लोडसेडिङ, विद्युत प्रसारण लाइन तथा भूमिगत विद्युतीय वितरण प्रणाली जडानका सन्दर्भमा मन्त्री तथा मन्त्रालयको मूल मर्म भावना विपरीत भ्रामक रूपमा प्रचार प्रसार गरिएको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको पनि विज्ञप्तिमा उल्लेख छ। केही दिन अघि अर्घखाँचीमा भएको कार्यक्रममा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले आफूले यसअघि ऊर्जा मन्त्री हुँदा ल्याएको 99 बुँदे मास्टर प्लानबाट लोडसेडिङ हटेको बताउनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकको गतिविधि र उनीहरूले सामाजिक सञ्जालमा प्रकट गर्ने अभिव्यक्तिले अनेक किसिमका संज्ञा पाउने गरेका छन्। 2/3 नजिकको संसदीय बहुमतसहित ओली प्रधानमन्त्री बनेपछि उनका समर्थकहरूका लागि प्रयोग हुने चल्तीका शब्दहरू हुन् अरिङ्गाल। ओलीको प्रतिरक्षामा उत्रने समर्थकहरूका लागि हनुमान र अरिङ्गाल शब्द प्रयोग सामान्य बनेका बेला केही दिन अगाडि पूर्व गृहमन्त्री भीम रावलले आफूलाई ओलीका साइबर सेनाले बदनाम गराउन खोजेको अभिव्यक्ति दिनुभयो। त्यसपछि नेकपा ओली समूहका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले साइबर सेना बन्ने बनाउने घोषणा गर्नुभयो। मंगलबार म्याग्दी को बेनी पुग्नुभएका बस्नेतले अब वाइसिएल वा युथ फोर्स होइन साइबर सेना बन्ने बताउँदै आफ्ना पक्षका कार्यकर्तालाई जिल्ला तहमा त्यसको संरचना बनाउन निर्देशन पनि दिनुभयो। म्याग्दी र अन्य जिल्लामा जाँदा पनि उहाँले त्यस्तै निर्देशन दिनुभएको छ। बस्नेतले पार्टीले बनाउन लागेको साइबर सेना युवा संघको विभागीय संरचनाको रूपमा रहने बताउनुभयो। पार्टी संरचनामै राखिने साइबर सेनाले पार्टी नेता कार्यकर्ता विरुद्ध सृजना गरिएको भ्रमलाई जोरदार रूपमा चिर्ने उहाँको भनाइरहेको छ। नेकपा विभाजन अघिको राष्ट्रिय युवा संघका इन्चार्ज बस्नेत र पार्टी विभाजनपछि ओली समूहका युवा संघको नेतृत्व गरिरहेका रमेश पौडेलले साइबर सेना परिचालन गर्ने जनाइएको छ। केपी ओलीले गरेको राम्रो काम नदेख्ने तर नगरेको नराम्रो कामको प्रचार गर्ने प्रवृत्ति विरुद्ध यो सेनाको कल्पना गरिएको पौडेलले बताउनुभयो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहँदा लोकमान सिंह कार्की र नेपाल प्रहरीको महानिरीक्षक हुँदा सर्वेन्द्र खनालले साइबर सेनाको अभ्यास गरेको आरोप लागेको थियो। पार्टी संरचनाबाटै साइबर सेना बनाउन लागि यो चाहिँ पहिलो पटक हो। सूचना प्रविधि र साइबर कानूनका विज्ञहरू साइबर सेना शब्दावलीमै आपत्ति जनाउँछन्। कुनै दल र त्यसको भातृ संस्थाले त यस्तो सेना बनाउने नहुने सूचना विज्ञ नारायण कोइरालाको भनाइ छ। नेपालमा अहिले यस्तो सेनाबारे सरकारले पहल कदमी लिएको छैन, तर सत्तारूढ दलले आफ्ना कार्यकर्तालाई साइबर सेना बनाउने कुरालाई गम्भीर रूपमा लिनुपर्ने विज्ञहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राजीनामा दिएर भए पनि पार्टी एकता जोगाउनु पर्नेमा संसद भङ्ग गरेको भन्दै प्रधानमन्त्री ओलीको आलोचना गर्नुभएको छ। संसद विघटनसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित भएका छन्। दुवै समूहमा नलाग्नुभएका गौतमले बिहिबार राष्ट्रिय सभा बैठकमा पार्टी विभाजनको कुनै औचित्य नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारण पनि पार्टीमा धेरै विवाद उत्पन्न गराएको उहाँले आरोप लगाउनुभयो। तर अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीका नेतालाई पराजित गर्ने काम होला भनेर आफूले कहिल्यै नसोचेको पनि गौतमले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रहरीले अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा दुईजना चिनिया नागरिक सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको साङदुङ छिन्दिय घर भई ठमेल बस्ने राहदानी नम्बर EB 78494285 वाहक वु चाओ, चीनको आङखोई उहु घर भई ठमेल बस्ने राहदानी नम्बर EO 980 9636 भएका झाङवी, सिन्धुपाल्चोकको भोटेकोशीका माइला भनिने भक्ते लामा र दावा पासाङ लामा रहेका छन्। काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख एसएसपी अशोक सिंहका अनुसार उनीहरूले चिनिया नागरिक ली विपिङ र ली जिओनिङलाई अपहरण गरेको भन्दै किटानी जाहेरी परेको थियो। उनीहरूले 19 पुसमा गौशालाको तिलगंगामा रहेको आनन्द होटलबाट दुईजनालाई अपहरण गरेको जाहेरीमा उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मोरङको मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको विप्लव समूहको कार्यकर्ताबाट हत्या भएको बिहिबार एक महिना पूरा भएको छ, तर अहिलेसम्म उनको हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरी स्रोतका अनुसार हत्यामा संलग्न 6 जना पुरुषको पहिचान भएको छ। तिनीहरूको खोजीमा प्रहरी टोली परिचालन भएको छ। स्रोतका अनुसार शिक्षक हत्यामा मोरङका 2 जनाको संलग्नता छ। ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा र खोटाङका एक एक जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले घटनामा संलग्नको खोजी भइरहेको बताउनुभयो। हामी घटनामा संलग्नको खोजी कार्य गरिरहेका छौँ, उहाँले भन्नुभयो। सुरक्षा सतर्कता पनि उच्च बनाएका छौँ, उहाँको भनाइ छ। शिक्षक श्रेष्ठको हत्यापछि उनकी पत्नी मिक्लाजुङ गाउँपालिका 2 मा रहेको घरमा बसाइ सरेकी छिन्। यसअघि श्रेष्ठ र उनकी पत्नी धनकुमारी मिक्लाजुङ 1 मा बर्खेमा बस्दै आएका थिए। पतिको हत्यापछि धनकुमारी छोरा छत्रको घरमा बस्न थालेको वडा अध्यक्ष नरबहादुर राईले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बेलायतबाट फर्किएका 5 नागरिकको कोरोना भाइरस संक्रमणको जिन सिक्वेन्सिङ गर्न हङकङ स्थित विश्व स्वास्थ्य संगठनको प्रयोगशालामा नमुना पठाउने तयारी भएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार सोमबारसम्ममा हङकङ पुग्ने गरी नमुना पठाउन लागि हो। गत पुस 14 गते बेलायतबाट फर्किएका 5 नागरिकमा संक्रमण पुष्टि भएपछि नेपालमा पनि कोरोना भाइरसको नयाँ लहर प्रवेश गरेको आशंका गरिएको थियो। तर जिन सिक्वेन्सिङ नगरिकन भाइरसको स्वरूप थाहा नपाइने भएकाले अन्यलता भएको थियो। सोमबारसम्ममा हङकङको ल्याबमा नमुना पुग्छ। प्रयोगशालाकी निर्देशक रोना झाले भन्नुभयो, रिपोर्ट आउन 1-2 दिन लाग्न सक्छ। हङकङमा 3 जनाको नमुना पठाउन लागि उहाँले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सर्लाहीको हरिवन नगरपालिका स्थित मालपोत कार्यालयका नायब सुब्बा वेदनिधि बराल र लेखापढी व्यवसायी रामसुन्दर महतो घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको कार्यालयबाट गएको टोलीले रङ्गेहात दुवैजनालाई बिहिबार नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। लालपूर्जामा नाम सच्याउने नाममा एकजना सेवाग्राहीसँग 11,000 घुस लिँदै गर्दा दुवैजनालाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको बर्दिवास स्थित अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई गुणस्तरीय, भरपर्दो र पर्याप्त विद्युत उपलब्ध गराउन प्रसारण लाइन तथा वितरण लाइन र सब स्टेशन सुदृढीकरणका लागि चालिएका कदमबाट विद्युत छिनछिनमा जाने ट्रिपिङको समस्या घट्दै गएको बताएको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार विद्युतको माग सबैभन्दा बढी हुने काठमाडौँ उपत्यकामा यस वर्षको मक्सिरमा 347 पटक ट्रिपिङ भएको छ। काठमाडौँ उपत्यका र यस आसपासका जिल्लामा विद्युत आपूर्ति गर्ने 14वटा सब स्टेशनमा ट्रिपिङ हुँदा 22 घण्टा विद्युत अवरुद्ध भएको हो। गत वर्षको मक्सिरमा 577 पटक ट्रिपिङ भई 65 घण्टा विद्युत आपूर्ति बन्द भएको थियो। प्रणालीमा माग अनुसार आपूर्तिका लागि पर्याप्त विद्युत रहेकाले घोषित अघोषित रूपमा विद्युत कटौती लोडसेडिङ नगरिएको प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बताउनुभयो। शाक्यले सडक तथा खानेपानी पाइप विस्तारका कारण भूमिगत केबलमा क्षति पुग्ने, केही स्थानमा पोल तथा ट्रान्सफर्मर सार्नुपर्ने लगायतका प्राविधिक कारणले त्यस आसपासका क्षेत्रमा केही समय विद्युतीय कटौती भएको हुन सक्ने उहाँको भनाइ छ। स्थानीय रूपमा माग धान्न नसक्ने अवस्थामा ओभरलोड रहेका ट्रान्सफर्मर फेर्ने, बिदाको दिन लाइन सुधार गर्ने र त्यसका लागि लाग्ने समय घटाउने लगायतका काम गर्दै विद्युत आपूर्तिमा सुधार गर्न अहोरात्र काम भइरहेको शाक्यले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। समाजसेवाको नाममा ठगी धन्दा चलाएको आरोपमा एक युवती पक्राउ परेकी छिन्। इटहरी उपमहानगरपालिका 4 सुनसरीकी 24 वर्षीय विद्या शर्मा नाम बताउने विद्या सरकार पक्राउ परेकी हुन्। उनलाई बिहिबार दैलेख प्रहरीले सार्वजनिक गरेको छ। दैलेख प्रहरीको समन्वयमा महानगरीय प्रहरी परिसर टेकु काठमाडौँले ती युवतीलाई पक्राउ गरेको हो। आफूलाई अभियन्ता र समाजसेवीका रूपमा चिनाउने विद्या केही समय अघि कोरोना महामारीका बेला दैलेखसम्म पुगेर राहत वितरण गरेकी थिइन्। दैलेखको नारायण नगरपालिकामा पुगेकी उनले आफू अन्तर्राष्ट्रिय सिङ्गापुर रेडक्रस सोसाइटीको नेपाल प्रमुख CEO हुँ भन्दै विभिन्न ठगी सम्बन्धी गतिविधि गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी अनुपम श्रेष्ठले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतको नेपाल ल क्याम्पसमा 3 वर्षीय एलएलबी पढ्न प्रवेश परीक्षा अनिवार्य गरिएको छ। त्रिवी प्राज्ञिक परिषद स्थायी समितिको बैठकले प्रवेश परीक्षा अनिवार्य गर्ने निर्णय गरेको हो। नेपाल ल क्याम्पसले 17 माघमा प्रवेश परीक्षा समेत लिने कार्यतालिका सार्वजनिक गरेको छ। नेपाल ल क्याम्पस, राज्य लक्ष्मी क्याम्पस, शङ्करदेव क्याम्पस र महेन्द्र रत्न क्याम्पसमा परीक्षा केन्द्र तोकिएको ल क्याम्पसले जानकारी दिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। हिउँदै सिजनमा हिमाल आरोहण गर्न 6 टोलीले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागबाट सोमबारसम्म कुल 6वटा हिमाल चढ्न 16 जनाले आरोहण अनुमति लिएको जनाइएको छ। सामान्यतया हिउँदै सिजनमा हिमाल आरोहणमा कम मात्र आरोही जान्छन्। त्यसमा पनि यो सिजन आगामी वसन्त ऋतुमा सगरमाथा चढ्नेले साना हिमाल आरोहण गरी अभ्यास गर्ने गर्छन्। विभागका अनुसार हिउँदै सिजनका लागि लुजा पिक 5726, क्याङ्गुरी 6506, अमादब्लम 6814, सुरमा सरोवर 6523 र रोकापी 5467 हिमाल चढ्न आरोहण अनुमति जारी भएको छ। त्यसमध्ये आमा दबलम हिमाल चढ्न 2 टोलीले अनुमति लिएका छन्। यो सिजनमा आमा दबलम 6 पुरुष र 2 महिला आरोही जाने भएको जनाइएको छ। कोरोना भाइरसको संक्रमण र त्यसको रोकथाम गर्न लिइएका कदमका कारण रोकिएको पर्यटन क्रमशः चलायमान हुने क्रममा रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सुनको भाउ तोलामा 1300 रुपियाँले सस्तिएको छ। बुधबार 96,700 रुपियाँमा कारोबार भएको सुनको भाउ बिहिबार 95,400मा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबारका लागि तेजाबी सुनको प्रति तोला भाउ 94,900 रुपियाँमा झरेको महासंघले जनाएको छ। यस्तै बिहिबारको तुलनामा चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले सस्तिएको छ। हिजो 1340 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज 1330 रुपियाँमा कायम भएको जनाइएको छ। अफ सिजनका कारण सुनको कारोबार नभएको र अन्तर्राष्ट्रिय मूल्य अनुसार नै नेपालमा पनि सुनको मूल्य उतार चढाव भएको महासंघका महासचिव धर्मसुन्दर वज्राचार्यले बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।